उज्वल उद्यमी उज्वलबाट अभियन्ता उज्वल हुने श्रृङ्खलामा दुईवटा घटनाहरूलाई उसले वर्णन गरेको छ। एउटा चाहिँ उसले नेपालमा आउने जति पनि पर्यटक छन् या नेपालभित्रैका पर्यटकहरू छन् उनीहरूलाई नेपालको बारेमा जानकारी मिलोस् भनेर exoticbuddha.com भन्ने पोर्टल सुरु गरेको हुन्छ। उसलाई के लाग्छ भनेदेखि जति पनि नेपालमा आउने पर्यटकहरू छन् वा नेपाल घुम्न मन पराउने पर्यटकहरू छन्, आन्तरिक या बाह्य, त्यसबाट चाहे जति सूचना त्यो पोर्टलबाट प्राप्त गर्नेछन्। उनले त्यो काम पनि थाल्छन्, तर बिस्तारै त्यो कामले आम्दानी सृजना गर्न सक्दैन, अर्थात् त्यो सस्टेनेबल हुँदैन, दिगो हुँदैन र त्यो काम पनि बिचमा तुइन्छ। त्यसैको आसपासमा उज्वलले स्याङ्जामा कफी खेतीको लागि एउटा परिकल्पना गर्छन् र सबै गाउँलेहरूलाई बटुलेर त्यहाँ परम्परागत खेतीभन्दा पनि कफीमा हामी अराबिका कफीमा हाम्रो खेतीलाई लिएर जाउँ र त्यसले चाहिँ हामीलाई बढी फाइदा दिन्छ र पर्यावरणलाई पनि सहयोग पुग्छ, सँगसँगै पर्यटकहरूलाई पनि त्यहाँ तान्नको लागि ठुलो अवसर मिल्छ भन्ने अभिप्रायले त्यो काम सुरु गर्छन्। दुईवटा अनुभवमा दुइटै अनुभव, दुइटै प्रयास उज्वलको सपनाबाट प्रेरित हुन्छ र त्यो exoticbuddha.com चाहिँ पछि गएर असफल बन्छ। त्यो कुरा उनले आफ्नो जीवनको, मेरो जीवनको असफलताका श्रृङ्खला भन्ने कुरामा पनि उनले त्यो राखेका छन्, त्यसमा हामी फेरि पछि आउँछौँ। तर यो दुईवटा अनुभवलाई उसले कसरी एकै ठाउँमा लिएर आएको छ भने एउटै मान्छेले धेरै काम चाहिँ गर्न नहुने रहेछ है, ओभर स्ट्रेच हुँदाखेरि पनि त्यो काम सफल नहुन सक्ने रहेछ भनेर उसले त्यहाँ रियलाइज गरेको छ, आत्मसात गरेको छ। अब यो दुईवटा घटना र सँगै अगाडिको जुन उद्यमशीलताबाट डिजिटल म्याक्स सल्युसनको जुन अनुभवबाट ऊ क्रमशः एउटा नयाँ अवतारमा प्रवेश गर्छ, जुन उद्यमीको लागि अभियन्ताको रूपमा।